सम्पूर्णलाई नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ एस्ट्रोलोजी टिप्स युट्युब च्यानल। हे माता लक्ष्मी, मनी प्लानेटको यो भिडियो लाइक गर्ने, सबैको घरमा गरिबी हटोस्। जय माता लक्ष्मी। भिडियो लाइक गर्नुहोस्, जान्नुहोस् कि मनी प्लानेटमा मलको रूपमा गोबर हाल्ने कि नहाल्ने, मल हाल्ने कि नहाल्ने, पहेँला पातहरू भयो भने के गर्ने, फाल्ने वा त्यसलाई कुनै माटोमा पुर्ने। मनी प्लानेटका सुकेका पातहरूसँग कहिल्यै पनि यो गल्तीहरू नगर्नुहोस्, जसले गर्दा पुरै घर कंगाल हुन सक्छ। मनी प्लानेटसँग सम्बन्धित 20 यस्ता जानकारीहरू जुन सायद कसैले बताउँदैनन्, जान्नुहोस् मनी प्लानेटका 20 चमत्कारिक फाइदाहरू जसले तपाईलाई आर्थिक रूपमा सकारात्मक ऊर्जाहरू दिन सक्छ। साथीहरू, आयुर्वेद र वास्तुशास्त्र अनुसार मनी प्लानेट रोप्नाले धेरै दुर्लभ र चमत्कारिक शक्तिहरू भरिएको मानिन्छ। यसले प्रचुर मात्रामा सकारात्मक ऊर्जा दिन्छ। यो कुनै पनि चिजलाई आकर्षक तरिकाले आफ्नो तर्फ तान्छ, मतलब पैसा जस्तो कुरा तपाईको तर्फ आकर्षित गर्छ। यसलाई तपाई पैसाको रुख पनि भन्न सक्नुहुन्छ। जस्तै तपाईको बैंक खाता हुन्छ, त्यसलाई तपाई कुनै बैंकको नाम दिनुहुन्छ भने यसलाई पनि कुनै बैंकको नामको रूपमा तपाईले राख्न सक्नुहुन्छ। हो, यो मनी प्लानेट अर्थात् पैसाको रुख। साथीहरू, मनी प्लानेटका बिरुवाबारे धेरै रोचक कुराहरू चलिरहेको हुन्छ। जहाँ जसले यसलाई सार्दैछ त्यहाँ सधैँ धन पनि त्योसँगै सर्छ भन्ने मान्यता पनि छ। यसको मतलब यो बिरुवामा एउटा यस्तो अद्भुत शक्ति हुन्छ जसले धेरैलाई धन, सुन, चाँदी, हिरा, मोती तथा सब थोक कुराहरू समेटेको हुन्छ। यसको हाँगा र पातमा पनि यिनै चिजहरू हुन्छन्। यो बिरुवा एउटा जादुको झोला जस्तो हुन्छ जसमा पैसा र सम्पत्ति हुन्छ भन्ने मान्यता छ। अनि मानिन्छ कि मनी प्लानेटमा लक्ष्मी माता स्थायी रूपमा बसोबास गर्नुहुन्छ। विश्वास छ जहाँ मनी प्लानेट हुन्छ त्यहाँ सधैँ धनकी देवीको वास हुन्छ। माता लक्ष्मी र विष्णुलाई अति मनपर्छ। लक्ष्मी सदैव उनीसँगै बस्छिन् र श्री हरि विष्णु पनि मनी प्लानेटमा बस्छन् भन्ने मान्यता छ। त्यसैले यो पवित्र बिरुवा मानिन्छ। तपाईलाई थाहा छ, जो मानिसले मनी प्लानेटको राम्ररी हेरचाह गर्छन् उसको घरमा कहिल्यै पनि धनको कमी हुँदैन। साथीहरू, यस्तो हुँदा हामी जान्नुपर्छ मनी प्लानेटका 20 अद्भुत फाइदाहरू के कस्ता हुन्, जुन तपाईलाई सायद कसैले पनि बताउँदैन। कुन रुखको हाँगामा लगाउनुपर्छ, कुन घरमा मनी प्लानेट राख्नु हुँदैन र मनी प्लानेटलाई कसले छुनु हुँदैन जस्ता कुराहरू पनि म आज तपाईलाई जानकारी दिनेछु। त्यसैले यो भिडियो पुरा हेर्नुहोला र भिडियोमा लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र एस्ट्रोलोजी टिप्सलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। के तपाईलाई थाहा छ, यदि तपाई चाँडै धनी बन्न चाहनुहुन्छ भने कहिल्यै पनि मनी प्लानेट आफैले किनेर ल्याएर रोप्नु हुँदैन। किनभने किनेर ल्याएको मनी प्लानेटले कहिल्यै पनि राम्रो सकारात्मक ऊर्जाहरू दिँदैन। यसबारे एउटा लामो कथा छ जुन हामी पछि अर्को भिडियोमा बताउनेछौँ। अब हेरौँ यो कुरा के हो त। बिरुवा त्यस्तो मानिसको घरबाट चोर्नुपर्छ जसको चर्चा चलिरहेको होस्, घरमा हेर्दा राम्रो हरियाली भरिएको होस्, वातावरण रमाइलो र सुखद होस्, अनि आर्थिक अवस्था पनि राम्रो र बलियो भएको व्यक्तिको घरबाट मनी प्लानेट चोर्नुपर्छ। जसको घरमा पूजापाठ चलिरहेको होस्, घरमा चारैतिरबाट धन लाभ भएको होस्, अन्नको कुनै कमी नभएको होस्, जहाँ मनी प्लानेट आफैमा हराभरा भएको, घना चम्किलो भएको होस्, जसले आकर्षक दिन सक्छ। यस्तो मनी प्लानेट थोरै मात्रामा चोर्नुपर्छ। अलिकति मात्र बिरुवा चोर्नुहोस् अनि त्यो बिरुवा आफ्नो घरमा ल्याएर रोप्नुहोस्। घरमा मनी प्लानेट राख्नलाई धेरै शुभ मानिन्छ, तर त्यो बिरुवा चोरेर ल्याएर तपाईले त्यो बिरुवा नष्ट गर्नुभयो भने तपाईलाई पाप लाग्छ। साथीहरू, कति मात्रामा चोर्नुपर्छ भनेर पनि हामी बताउनेछौँ। मनी प्लानेटको माथि थोरै भाग तोडेर तपाईले टिप्न सक्नुहुन्छ, तर पहेँलो वा सुकेका पातहरू भएका टुक्राहरू भने तोड्नु हुँदैन। पातहरू हरिया र ताजा हुनैपर्छ। यदि तपाईले ल्याएर सार्दै हुनुहुन्छ भने ती पातहरू हरिया र ताजा अवस्थामा हुनुपर्छ। पहिला त त्यसलाई पानीको बोतलमा राख्नुहोस् ताकि त्यसमा टुसो पलाउन सुरु गरोस्, अनि पछि जमिनमा ल्याएर लगाउन सक्नुहुन्छ वा बोतलमै पनि लगाउन मिल्छ। ध्यान दिनुहोस् कि जब मनी प्लानेट घरमा ल्याउनुहुन्छ त्यही बेला नै तपाईले पानीको बोतलमा वा कुनै सर्ने ठाउँमा चाहिँ रोपिहाल्नुपर्छ। जसरी मनी प्लानेट टुटेको हिस्साबाट तल बिरुवा पलाउन, जरा पलाउन सुरु गर्छ अनि त्यसलाई जमिनमा लहरा राख्न सक्नुहुन्छ वा गमलामा पनि राख्न सक्नुहुन्छ। चाहे भने तपाईले पानीको बोतलमा पनि सधैँका लागि त्यसैमा नै राख्न सक्नुहुन्छ, तर यदि पानी भने हरेक 2 देखि 5 दिनमा फेरिरहनुपर्छ। साथीहरू, तपाई विश्वास गर्नुहुन्न होला, जब कसैले मनी प्लानेट चोरेर आफ्नो घरमा लगाउँछ त्यो प्लानेटले उसको घरमा धन सम्पत्ति चुम्बक झैँ तानेर ल्याउँछ। जहाँबाट मनी प्लानेट चोरी गरिएको छ त्यसको आर्थिक अवस्थामा पनि प्रभाव परेको हुन सक्छ। जब स्थिति राम्रो हुन्छ तब तपाईलाई पनि आर्थिक रूपमा त्यही स्तरको अवस्थामा ल्याउँछ। तपाई धनवान र बलियो हुनुहुन्छ। सकारात्मक ऊर्जा तपाईको घरमा चाँडै भित्रिन्छ। धनकी देवी लक्ष्मी हरियाली देखेर तुरुन्तै दौडेर आउनुहुन्छ। मनी प्लानेट कहिल्यै किनेर होइन, चोरेर लगाउनुपर्छ। साथीहरू, तपाईहरूले पनि मनी प्लानेट कसैको घरबाट चोरेर ल्याउनु भएको छ, यो धेरै नै शुभ अथवा फलदायी हुन्छ। मनी प्लानेटको जुन झर्ने भाग हुन्छ नि, त्यसलाई देखाएर कहिल्यै घमण्ड गर्नु हुँदैन। यदि बोतलमा लगाएको छ भने त्यसका पात अर्थात् त्यसको उमा चाहिँ रातो रिबन बाँधिदिनुहोस् ताकि त्यो झर्ने भाग छोपिएको रहोस्, अर्थात् पहेँलो भाग छोपियोस्। मनी प्लानेटमा रातो रिबन बाँध्दा यसको शक्ति निकै बढ्छ। त्यसैले मनी प्लानेटमा रातो रिबन बाँध्न सल्लाह दिइन्छ। चिनिया र कुवेतका मानिसहरूले पनि मनी प्लानेटमा रातो रिबन बाँध्ने गर्छन्। यदि रातो रिबन नभएमा रातो धागो वा काँचो धागो पनि बाँध्न सकिन्छ। साथीहरू, मनी प्लानेटलाई के के चिजमा र कहाँ कहाँ राख्न सकिन्छ भनेर पनि थाहा पाउनु उपयोगी हुन्छ। मनी प्लानेटलाई बोतलमा पानी हालेर वा माटोमा रोप्न सकिन्छ। शास्त्र अनुसार मानिन्छ कि घरको जग्गा वा घरको छेउमा कुनै रुख वा बिरुवा लगाउने हो भने त्यसले हाम्रो घर बलियो बनाउँछ, घरमा झगडा कम हुन्छ, घरमा बस्न मन लाग्ने हुन्छ। त्यसैले त्यस्तो घरमा कसैले पनि त्यस्तो घरलाई कमजोर बनाउन सक्दैन। नजर अर्थात् नकारात्मक असर पर्दैन, जादु टुना मुना लाग्दैन। साथीहरू भन्छन् मनी प्लानेटलाई एकदमै धन जस्तै मानेर पूजा गर्दा त्यसको घरमा सकारात्मक प्रभाव छिटो हुन्छ। मनी प्लानेटलाई घरको मुख्य ढोकाको माथि जहाँबाट प्रवेश गरिन्छ त्यहाँ राख्न पनि सकिन्छ। यसले गर्दा घरमा सुख समृद्धि रहन्छ। साथै यसलाई तपाईले आफ्नो जुन मूल ढोका हुन्छ त्यसमा पनि राख्न सक्नुहुन्छ छेउमा। अब छत छ भने छतमा पनि लगाउन सकिन्छ। घरको मूल ढोकामाथि राख्नुलाई अझ उपयुक्त मानिन्छ, जसले गर्दा ढोकामा पनि सुन्दर देखिन्छ हरियाली हुँदै गर्दा। किचनको झ्यालको छेउहरूमा पनि राख्न सक्नुहुन्छ। वास्तु अनुसार मनी प्लानेट राख्नको लागि दक्षिण पूर्व दिशा सबैभन्दा उत्तम मानिन्छ। साथीहरू, यो दिशामा यसलाई राख्दा घरमा सुख समृद्धि वृद्धि हुन्छ। दक्षिण पूर्व दिशामा सबैभन्दा उत्तम हुने भएकाले यो दिशामा नै राख्न सल्लाह दिइन्छ। यस दिशामा भगवान गणेशको रूपमा अर्थात् गणेशको प्रतिनिधिको रूपमा शुक्र हो। त्यसले यदि धनी बन्न चाहनुहुन्छ भने बिरुवा यो दिशामा राख्न सकिन्छ। साथीहरू, एउटा गुप्त कुरा पनि भन्न चाहन्छु। जब घरमा एउटा पात पहेँलो वा अचानक सुक्छ भने त्यो सङ्केत हो कि हाम्रो घरमा आर्थिक अवस्था बिग्रिँदैछ, कमजोर हुँदैछ, धन नष्ट हुन लागेको छ, खर्च बढ्दैछ वा ऋण बढ्नेछ। यो प्राय त्यस्ता घरहरूमा हुन्छ जहाँ मनी प्लानेट छ। धेरै माया गरिन्छ, जब उसको हेरचाह राम्ररी गरिन्छ र त्यसको तब मात्र राम्रो हुन्छ जब उसले गलत पानी हाल्दैन, सफा आफूले पिउने पानी नै त्यहाँ हाल्छ भने त्यसको घरमा अझ राम्रो हुन्छ। मानिन्छ कि मनी प्लानेट पैसालाई तान्ने बोट हो, यसको कदर गर्नुपर्छ। किनभने हामीले सुरुमा नै भन्यौँ कि मनी प्लानेटमा माता लक्ष्मी र भगवान विष्णु दुवै बस्नुहुन्छ र धनको वास हुन्छ। कुबेर महाराजको पनि प्रतिनिधित्व गर्छ मनी प्लानेटले। मनी प्लानेटमा त्यो पानी हाल्नुपर्छ जुन तपाईँ पिउनुहुन्छ। सधैँ सफा पानीले मात्र मनी प्लानेटमा चढाउनुपर्छ, जसले गर्दा मनी प्लानेट पनि छिटो हरियो र ताजा हुन्छ। साथीहरू, तपाईँहरूलाई थाहा छ नि, जब मनी प्लानेट हरियो र ताजा हुन्छ तब घरमा माता लक्ष्मीको वास हुन्छ र खुसीले घर भरिन्छ। पैसा पनि आफै तान्न थाल्छ, कुनै समस्या पर्दैन। तर जब तपाईँले फोहोर पानी हाल्नुहुन्छ, खास गरी जब कुनै महिनावारी भएको महिलाले पानी हाल्नुहुन्छ, त्यसले गर्दा त्यो बिरुवा मर्न सक्छ। त्यसैले कहिल्यै पनि महिनावारी भएको समयमा मनी प्लानेटमा पानी हाल्नु हुँदैन। कहिलेकाहीँ गल्तीले यस्तो हुन्छ कि पानी हाल्ने कोही नभएको बेलामा महिलाहरू आफै पानी हाल्छन् अनि त्यसकोले गर्दा मनी प्लानेट बिस्तारै बिग्रिन थाल्छ। त्यसैले मनी प्लानेटको ख्याल राख्न जरुरी छ। तपाईँको घरमा बिस्तारै गरिबी बस्छ, दरिद्र आउँछ। त्यसैले यो बेला तपाईँ पीडामा हुनुहुन्छ भने मनी प्लानेटलाई त्यो पीडा लाग्न सक्छ र मनी प्लानेट नष्ट हुन्छ। त्यसैले त्यो मनी प्लानेटले गलत परिमाण दिन सक्छ। साथीहरू, साथै महिनावारीको बेलामा तुलसीमा पनि पानी हाल्नु हुँदैन। यसले बिरुवा सुक्छ र घरमा धनको कमी आउँछ भन्ने छ। त्यसै आइतबार कहिल्यै पनि मनी प्लानेटमा पानी हाल्नु राम्रो मानिँदैन। साथीहरू, मनी प्लानेटमा तपाईँले महिनावारी भएको बेलामा पानी नहाल्नुहोला। त्यसैगरी मनी प्लानेट जति माथि उठ्दै जान्छ त्यति नै पैसा तान्दै जान्छ, घरमा खुसी ल्याउँछ। मनी प्लानेटको माटो वा बोतलमा 1 रुपैयाँको सिक्का राख्नु जरुरी छ। यसले घरमा धन तान्न मद्दत गर्छ। भनिन्छ पैसाले मात्र पैसा तान्छ। मनी प्लानेटमा सिक्का राख्दा सकारात्मक ऊर्जा छिटो फैलिन्छ। यदि तपाईँले गमलामा मनी प्लानेट रोप्नु भएको छ भने गमलामा 1 रुपैयाँ राख्नुहोस् र त्यसलाई सिधै जमिनमा रोप्नु भएको छ भने अवश्य 1 रुपैयाँको सिक्का त्यसको नजिक राखिदिनुहोस्। यसको नाम मनी प्लानेट नै हो, त्यसैले यसमा पनि अलि पैसा त हुनुपर्छ। तपाईँ यसलाई थोरै पानी दिनुहुन्छ भने त्यो तपाईँलाई लाखौँ करोडौँ रुपैयाँको मणि अर्थात् पैसा दिन सक्छ। हाम्रो घरमा पनि मनी प्लानेटमा रुपैयाँको सिक्का राखिएको छ। हामीले अर्पण गरेका छौँ कि हामीले राखेका छौँ, त्यसले तपाईँलाई पनि जरुर राख्नुहोस् भनेर सल्लाह दिएको। शास्त्रहरूमा एउटा कथा छ कि रुखमुनि थोरै धन चढाउँदा वा व्यक्तिले गरिबी छ र थोरै धन चढाउँछ भने त्यसलाई सकारात्मक ऊर्जाहरू आउने, रोग हराउँदै जाने मान्यता पनि छ। त्यसैले रुखमुनि धन अवश्य राख्नुपर्छ र तपाईँको घरमा मनी प्लानेट छ भने त्यसमा सधैँ पैसा राख्नुहोस् ताकि तपाईँको घरमा चाँडोभन्दा चाँडो धन सम्पत्तिको वर्षा हुन सकोस्, अर्थात् धन सम्पत्ति रोकिएको ठाउँबाट आउन सकोस्, तपाईँका धन सम्पत्तिका बाटाहरू खुल्दै जाउन्। तपाईँले 1 रुपैयाँको सिक्का राख्यो भने त्यो पैसा राख्नुपर्ने ठाउँमा राखिदियो भने तपाईँको आर्थिक अवस्था बलियो हुन सक्छ। किनकि लामो समयदेखि रुपैयाँको सिक्का मनी प्लानेटमा राखिएकोले त्यसले दिव्य शक्ति आउँछ र सकारात्मक ऊर्जा जम्मा हुन्छ। यो सिक्का जहाँ राख्नुहुन्छ त्यहाँ कहिल्यै पैसाको कमी हुँदैन र खानपिनमा पनि कुनै अभाव हुँदैन। साथीहरू, आफ्नो घरको मनी प्लानेटलाई कहिल्यै पनि कसैलाई उपहार स्वरूप दिनु हुँदैन। धेरै मानिसहरूले आफ्नो घरमा भएको मनी प्लानेटलाई उपहार स्वरूप दिने गरेको देखिन्छ, तर कहिल्यै पनि उपहार स्वरूप दिनु हुँदैन, नत्र तपाईँको घरमा पनि आर्थिक अवस्था बिग्रिन सक्छ। तपाईँले कमाएको सबै पैसा बिस्तारै सकिन्छ। घरको मनी प्लानेट उपहार दिनु राम्रो मानिँदैन। त्यसैगरी उपहारमा मनी प्लानेट कसैलाई दिनु पनि हुँदैन, यदि तपाईँले ल्याउनु पनि हुँदैन। यदि दिन मन छ भने बाहिरबाट किनेर ल्याएर दिन सक्नुहुन्छ वा आफ्नै घरको मनी प्लानेट कहिल्यै पनि कसैलाई उपहार स्वरूप नदिनुहोला। यसले तपाईँलाई झन समस्या ल्याउन सक्छ। साथीहरू, मनी प्लानेट प्राय तपाईँले घर, अफिस वा पसलमा रोपिएको देख्नुभएको छ होला। मनी प्लानेटको हरियो रङ आँखालाई शान्ति दिन्छ। वास्तुशास्त्रले पनि मनी प्लानेटलाई धेरै शुभ मानिन्छ।
मनी प्लानेटलाई धेरैजसो मानिसहरूले बोतलहरूमा राखेको देखिन्छ। बोतलहरूमा राख्नु एकदम पाप हो। यदि तपाईँले गमला, अझ बोतलमा पनि जुठा बोतल वा मदिराका बोतलहरूमा मनी प्लानेट लगाउनु हुँदैन। बजारमा बाट कहिल्यै प्रयोग नगरिएको बोतल किनेर ल्याउनुपर्छ। अलि फुटेको काँचमा पनि मनी प्लानेट लगाउनु ठिक मानिँदैन। त्यसैले बोतल सफा, स्वच्छ र बिल्कुलै नयाँ जस्तो हुनुपर्छ। प्लास्टिकको बोतलमा पनि मनी प्लानेट लगाउन सकिन्छ, तर त्यो बोतल पनि सफा र नयाँ हुनैपर्छ। यस्तो विश्वास छ कि मनी प्लानेट राख्दा शुभ अवसर बढ्छ र घरमा धन सम्पत्ति र समृद्धि आउँछ। मनी प्लानेट घरमा राख्दा शुक्र बलियो हुन्छ र जब शुक्र बलियो हुन्छ तब मान्छे रङ्गीन र सफल हुन्छ, राजा जस्तै मान्छे हुन्छ। उसको माथि आम माताको कृपा अस्थायी रूपमा वर्षिन्छ। शुक्र बलवान हुनुको मतलब हो लाखौं रुपैयाँको सम्पत्ति हात पार्नु। साथीहरू, यदि मनी प्लानेटको पुरा पात पहेँलो भयो भने र पात झर्न थाल्यो भने तुरुन्त त्यसलाई हटाउनु राम्रो हुन्छ। यदि एक दुई पात मात्र पहेँलो भएको छ भने त्यसलाई कैँचीले काटेर राख्न सक्नुहुन्छ, तर पुरा सुकेको मनी प्लानेटले तपाईँलाई बिगार्न सक्दछ। त्यसैले छिटो हटाउनु राम्रो मानिन्छ। साथीहरू, बिहान उठ्ने बित्तिकै मनी प्लान्टलाई सबैभन्दा पहिला अवश्य हेर्नुहोस्। यसले तपाईँको दिनभर सकारात्मक ऊर्जा प्रदान गर्छ। तर साथीहरू, हामी बिहान मनी प्लानेट हेर्छौँ, निहाल्छौँ, यसले हामीलाई सकारात्मक ऊर्जा भर्छ, जसले गर्दा मनमा शान्ति सुखी दिन्छ, चारैतिरबाट सम्पत्ति प्राप्त हुन्छ। त्यसैले बिहानको समयमा मनी प्लानेटको रुखलाई सबैभन्दा पहिला हेर्नै पर्ने हुन्छ। त्यसपछि पूजा गर्नुहोस्, त्यसपछि मनी प्लानेटको दर्शन गर्नुहोस्। साथीहरू, मनी प्लानेटको रुख शुक्रबारको दिन रोप्नु अझ राम्रो मानिन्छ। यस दिन घरमा मणि रोप्दा कहिले धनको अभाव हुँदैन र व्यापारमा पनि प्रगतिको बाटो खुल्छ भन्ने मान्यता छ। यसले माता लक्ष्मीको आगमन गराउँछ। मणि रुखलाई जब पनि पानी हाल्न जाँदै हुनुहुन्छ त्यसमा थोरै गाईको दुध मिसाउनु अझ राम्रो मानिन्छ, यस्तै विश्वास छ। यसरी गर्दा पैसा बढ्छ मनी प्लानेट राम्रोसँग हुर्काउनका लागि। त्यसैले काँचो काँचो गाईको दुध थोरै थोरै पानीमा मिसाएर हाल्नु शुभ मानिन्छ। पैसा लागेको रुखमा दुध हाल्दा पैसा छिटो बढ्छ र मानिसको भाग्य पनि छिटै परिवर्तन हुन्छ भन्ने मान्यताहरू पनि छ। साथीहरू, मनी प्लानेट सफा पनि राम्रोसँग राख्नुपर्छ। यदि बोतलमा ल्याएको छ भने पानी फोहोर नहोस्, तुरुन्तै पानी परिवर्तन गरेर माटोमा लगाएको हो भने माटो सफा हुनुपर्छ, फोहोर ठाउँको माटो हुनु हुँदैन। कम्पोस्ट राखेको माटोमा लगाउनुहोस्, यसले मनी प्लानेट कहिल्यै मर्न दिँदैन। तपाईँको घरमा एउटा भन्दा धेरै मनी प्लान्ट राख्न सक्नुहुन्छ, त्यो त कोठामा पनि राख्न सकिन्छ। अफिसमा पनि मनी प्लानेट ससाना पात भएको राख्नु राम्रो मानिन्छ, किनभने यसले छिटै धन सम्पत्ति आकर्षण गर्न सक्छ। घरमा मनी प्लानेट हरियो हुँदा पति र पत्नी बीच कहिल्यै झगडा हुँदैन, बरु माया बढ्छ, सम्बन्ध मिठास हुन्छ र परिवारमा आपसी प्रेम कायम रहन्छ। मनी प्लानेटले नराम्रो शक्तिलाई पनि चिन्न सक्छ। ध्यान दिनुहोस्, मनी प्लानेटका पातहरू कालो दाग देखिएका छन् भने बुझ्नुहोस् घरमा कुनै नराम्रो चिज आएको छ। शक्ति त्यहाँ बस्छ, किनभने मनी प्लानेटले नकारात्मकतालाई हटाएर सकारात्मकता ल्याउँछ। त्यसैले त्यस्तो पात देखेर तुरुन्त बाहिर फाल्नुहोस्, त्यो नकारात्मकता पनि बाहिर जान्छ। किनभने कुनै कुनै खराबी शक्तिहरू पनि मनी प्लानेटमा देखिएको हुनसक्छ र त्यसलाई घरबाट बाहिर राख्नु उपयुक्त मानिन्छ। तर ध्यान दिनुहोस्, पात कालो भएमा तुरुन्त बाहिर फाल्नै पर्छ। यसो गर्दा तपाईँको घरमा जे नकारात्मक ऊर्जा छ त्यो घरभित्र पस्दैन। साथीहरू, एउटा रिपोर्टका अनुसार मनी प्लानेटको बिरुवा अलिकति जहरिलो हुन्छ, त्यसैले जनावरहरूले नपुग्ने ठाउँमा राख्नुपर्छ। मनी प्लानेट कुनै पनि जनावरले खायो भने त्यसलाई विष लाग्न सक्छ, किनभने मनी प्लानेटको भित्री रुखले जनावरलाई विष दिने गर्छ। यो कुरा सत्य हो कि मनी प्लानेटले धन आकर्षण गर्छ। धनकी देवी लक्ष्मीलाई खुसी पार्न मनी प्लानेट जरुर लगाउनुपर्छ। शुक्र देवता प्रसन्न गराउन पनि घरभित्र मनी प्लानेट राख्नु सबैभन्दा राम्रो मानिन्छ। मनी प्लानेट एउटा त्यस्तो बिरुवा हो जसलाई घरमा राख्दा शुक्र बलियो हुन्छ र तपाईँको प्रगतिको बाटोहरू खुल्दै जान्छ, सकारात्मक ऊर्जाहरू आउँछ। जोसुकैले साँचो दिलले मनी प्लान्टलाई माया गर्छ, पूजापाठ गर्छ भने त्यो घरमा माता लक्ष्मी आइरहनुहुन्छ। तपाईहरूले पनि साँचो मनले माता लक्ष्मीलाई आफ्नै घरमा बोलाउन चाहनुहुन्छ भने कमेन्टमा माता लक्ष्मी हाम्रो घरमा स्वागत छ, माता लक्ष्मी जय माता लक्ष्मी लेख्नुहोला। तपाईलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। एस्ट्रोलोजी टिप्स युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट बिदा हुन्छु।